स्वर्गद्वार आएर धानखोलामा गुठी हैन, अनि भगवती मन्दिर पाल्पाको त्यो उमा छ, यहाँ आएर तल प्रवासमा छ। यो के हो त? यो सद्यौँदेखि पुरानो समयदेखि एउटा सामाजिक भूमिको अन्यायपूर्ण वितरण हो। यसले खेती गर्ने पक्षलाई जमिन दिएको छैन। अनि को हो त लड्ने? तपाईँ हाम्रो लागि लड्ने को हो त? डर लागिहाल्छ। अहिले यहाँ कार गुइँ कुदाएर आयो, त्यो साँच्चै नै भूमि माफिया हो भने उसलाई नमस्ते ठोक्छन्, तर तपाईँ हामीलाई ठोक्दैन। भनेको जसले जहाँ भाषण गरे पनि, जसले जहाँ जे गरे पनि हामी आफै नमरी स्वर्ग देखिन्न। हामी आफै सङ्गठित नभई हामीले स्वर्ग देख्दैनौँ। कोही आइदिएर तपाईँको लागि लेखिदिएर, तपाईँको लागि निर्णय गरिदिएर, तपाईँहरूको एउटा बेजोड त्यो पनि बुझेर तपाईँहरूको माग के हो, तपाईँहरूको सवाल के हो, तपाईँ कुन अन्याय पर्नुभएको छ, कुन बस्ती कुन ठाउँको, त्यो पुरै अभिलेख अनुसारको त्यो एउटा खालको धक्का गएन भने कोही पनि हामीमाथि उत्तरदायी हुँदैनन्। भनेपछि हामी।